नमस्ते सबैजनालाई। हामी यतिखेर फेरि पशुपति आर्यघाटमा आएका छौँ। दिउँसो अघि बिहान मात्रै हाम्रो सडकमा रहेका बेवारिसीहरूको लागि, सडक मानवहरूको लागि खाना बाँडेर अहिले फेरि हामी पशुपति आर्यघाटमा दुईवटा बेवारिसे ससम्मान अन्तिम सद्गतको लागि भनेर आएका छौँ। तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला। कोरोना छ, सबैजना सुरक्षित भएर बसिदिनु होला, आफ्नो ख्याल गरिदिनु होला। Stay safe, stay at home.
पूजा पढ्नु भएको छ। तर के बोल्ने हो?
गर्नु।
दुईटा बेवारिसे लास जलाउन लानु भएको छ सपना रोकाले चाहिँ। कुनै ख्याल राख्दैन। दुईटा बेवारिसे लास एकैचोटि बनाउनु भएको छ सपना रोकाले। बोल्ने गर्ने हो? गर्ने?
हजुर।
तर त गर्ने?
गुरुङजीले सरी बहिनी आउनु सकिनँ भन्नुभएको छ।
बिरामी नभए घर गएर भूत लाग्छ।
के भन्नु?
नडराउ, भूत लाग्छ भनेको।
डर लाग्यो? त्यो भित्र हेर्न त डर लाग्यो।
विष्णु माल्या भए।
को मान्छेहरूलाई पनि कति यङै हुनुहुन्छ सेकेन्डमा।
हो?
रोइरहेको कि के आवाज आएको?
होइन, उता मान्छे छ जस्तो लाग्यो। गरिदिनु।
फेरि पनि नमस्ते है सबैजनालाई। हाम्रो अहिले भर्खरै मात्र दुईवटा बेवारिसे सबको ससम्मान आइटम सपोर्ट गरेका छौँ। बेवारिसे हुनु कोही पनि नपरोस् र यदि कोही बेवारिसे भइहाले पनि बेवारिसे मर्न नपरोस् भनेर यसरी हामी निरन्तर लागिरहेका छौँ। बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्म हामी अनवरत रूपमा सडकमै हुन्छौँ। हाम्रो टिम नेपाल, हाम्रो सानो प्रयास फ्यामिलीको संयुक्त सहकार्यमा हामीले सधैँ बिहान थापाथली पछाडि प्रसुति गृहमा हामीले खाना खुवाउँछौँ भने दिउँसो बेवारिसे सबको व्यवस्थापन लगायतका विभिन्न कामहरू भइरहेको छ। लकडाउन छ, कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसमाथि अब हुन्छ नि अहिलेको समस्या समयमा हुने खानेलाई पनि समस्या र हुँदा खानालाई पनि दुवैलाई समस्या भएको अवस्थामा तपाईँहरू घरमा सुरक्षित भएर बसिदिनु होला। सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु होला। यो समयमा स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन। त्यही कारणले गर्दा तपाईँहरू सबैजना जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ सुरक्षित भएर बसिदिनु होला। यही नै भन्न चाहन्छु सबैजनालाई। तपाईँहरू सबैजनाले साथ, हौसला, माया, सहयोग दिइराख्नु भएको छ, त्यो नै हाम्रो लागि एकदमै धेरै ठुलो कुरा हो। हामीले बिहान बेलुका खाना खुवाउनेदेखि लिएर अक्सिजन, फ्रीमा अक्सिजन सेवा पनि हामीले सुचारू गरेका थियौँ। जति पनि यो अहिलेको समयमा हस्पिटलको बाहिर छतबतेर बस्नुपर्ने धेरै बिरामीहरू छन्, अक्सिजन नपाएर धेरै बिरामीहरू, आर्थिक अभाव भएका बिरामीहरूको लागि हामीले निःशुल्क अक्सिजन सेवा पनि हामीले उपलब्ध गराएका थियौँ। साथै यस्तै विभिन्न कामहरू गर्दै आइरहेका छौँ। तपाईँहरूको साथ, सहयोग, हौसला हामीलाई निरन्तर रहिरहेको छ। तपाईँहरू घरमा सुरक्षित भएर बसिदिनु होला। नमस्ते।